अरे सर, यत्रो ब्लास्ट आएर यो घर त सब फुटेछ। मेरो घरको चार तलाको ढोका समेत फुटालिदिएछ भनेपछि चार तलाको ढोका सब फुटेछ, झ्याल सब फुटेछ। एउटा सिलिन्डर पड्केर त्यत्रो आउँछ। यो ढोका मेरो चार तलाको घरको झ्याल। म चार तलामा हामी बस्छौँ। 7:40तिर तपाईँको ठुलो आवाज आयो। आवाज आएपछि म त यता ट्रान्समिटर के कता के पड्क्यो होला भनेर चाहिँ झ्यालबाट हेऱ्यौँ। हेर्दाखेरि चाहिँ तपाईँको यो ग्यारेजको यो साइडमा यहाँबाट धुवाँ एकदम निस्क्यो मेरै घरको। पछि त्यसको 5 मिनटपछि धुवाँ जति सबै माथि मेरो घरतिर आएपछि मेरै घरमा पड्क्यो भन्ने थाहा पाएपछि हामी तल झर्ने कोसिस गऱ्यौँ। मेरो त्यो ढोकाको चाहिँ गेटको लक, त्यो ग्रिलवाला लक सिस्टम छ, त्यो थिच्दाखेरि त्यो गेट खुलेन। नखोलेपछि अहिले धुवाँ तलबाट मुस्लो आएको आएको गऱ्यो। हामी तल झर्न सकेनौँ। हामी भाग्दै अब घर पुरै चाहिँ धुवै धुवा भएपछि चार तला माथिबाट चाहिँ हामी छतमा गएर ब्रिथिङ गर्न सक्यौँ बल्ल, होइन। त्यो पछि त अब यहाँ चाहिँ तपाईँको ब्लास्ट भएको।